जय श्री राधे, जय श्री कृष्ण, राधेश्याम है त सम्पूर्णलाई। आज म आज क्यालेन्डर हेर्दै जाँदा एउटा कन्फ्युजमा परेँ है म, त्यही भएर एउटा क्वेसन राख्दैछु है। यो बारेमा एउटा क्वेसन राख्दैछु। म निकै कन्फ्युज भएँ है, म यति धेरै कन्फ्युज भएँ। साउन महिना होइन, अब बुधबार मङ्गलबार 1 गते, अनि बुधबार 2 गते, अनि हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने, यो ठिक छ होइन। अब ल 3 गते बिहिबार, 4 गते शुक्रबार, 5 गते शनिबार, 6 गते अनि 7 गते, 8 गते मङ्गलबार, 9 गते बुधबार, 10 गते बिहिबार, अनि 11 गते शुक्रबार, 12 गते शनिबार। अनि कति दिन भन्दा 1 2 3 4 5 6 7 8 9 10 11 दिन, 10 11 दिनमा, 10 11 दिनमा फेरि पद्मिनी एकादशी व्रत पर्यो। अनि ल हेर्नु फेरि अब आइतबार 13 गते, अनि सोमबार 14 गते, मङ्गलबार 15 गते, अनि बुधबार 16 गते फेरि कामिका एकादशी व्रत भनेको 12 गते 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, अनि 5 दिनमा फेरि एकादशी। यही श्रावण महिनामा चाहिँ ल हेर्नु है, म निकै कन्फ्युज भएँ है यो बारेमा चाहिँ। अनि यो छाप्ने क्रममा अनि उहाँहरू कन्फ्युज भएर होला कि, अनि म आफै कन्फ्युज भएँ होइन। मैले अब भोलिलाई नै एकादशी मानेर आजबाट नै एकादशीको गरिरहेको थिएँ, अनि फेरि 4 दिनमा फेरि एकादशी पर्यो। म यसमा निकै कन्फ्युज भएँ है त। हजुरहरू पनि यस्तो कन्फ्युज नहुनु होला। मैले यही क्यालेन्डर हेरेर नै म दिनहरूको सुरुवात गर्ने गर्थेँ होइन। आज निकै गहिरेर हेर्दा अनि एकादशी गन्दा अनि 16 गते पनि एकादशी छ, अनि 12 गते पनि एकादशी छ। 2 गते एकादशी गइगयो, अनि 12 गते, अनि 10 11 दिनमा नुहाउनु पर्ने, अनि 14 15 दिनमा बल्ल एकादशी हुनुपर्ने महिनामा होइन। अनि अब 12 गते पनि एकादशी छ, अनि 13 गते, 14 गते, 15 गते, 16 गते, 3 दिन 4 दिनमा फेरि अनि अर्को एकादशी छ। अब यो कुन चाहिँ व्रत गर्नु गाह्रो छ अब यहाँनिर, अब कुन चाहिँ एकादशी मान्नु है। अब यसलाई अनि वास्तवमा मान्नुपर्दा 2 गते भएपछि एकादशी 16 गतेकै मान्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ है। हजुरहरूलाई कस्तो लाग्छ अनि भन्नुहोला कमेन्ट मार्फत। म निकै कन्फ्युज भएँ अनि त्यही भएर भिडियो बनाएको छु। यही श्रावण महिना जो हो, अनि यो छाप्ने क्रममा कतै यो कन्फ्युज भएर होला है, त्यसलाई नराम्रो रूप लिएर मैले भिडियो बनाएकी होइन कि, म आफै यो क्यालेन्डर हेर्दै गर्दा म आफै कन्फ्युज भएँ अनि बल्ल भिडियो बनाएकी। यसलाई नराम्रो मानेर अनि यसलाई व्यङ्ग हानेर चाहिँ मैले भिडियो गराएकी होइन, मलाई माफ गरिदिनु होला त्यसमा होइन। म आफू बिहानदेखि नै कन्फ्युज भएँ, अनि हिजोदेखि नै म एक दिन अगाडिदेखि नै एकादशीको बारेमा अर्को दिन अनि हुने भएर अघिल्लो दिनबाट नै एक दिन अगाडिबाट नै मैले एकादशीको गर्ने गर्छु। त्यही भएर क्यालेन्डरमा हेरेर अनि एकादशी रहेछ है भन्ने भाव राखेर बसेकी हुन्छु है। त्यही भएर हेर्दै जाँदाखेरि अनि झ्याप्प देखिहालेँ 16 गते पनि म भोलिको एकादशी भनेर भनेको थिएँ, अनि 16 गते पनि एकादशी देखेँ। अनि त्यही भएर म आफै कन्फ्युज भएर बनाएकी भिडियोमा, यसलाई नराम्रो नसोच्नु होला। अनि मैले यसलाई नराम्रो गरेर व्यङ्ग हानौँ भनेर भिडियो बनाएकी होइन, त्यसबारेमा माफ गरिदिनु होला है त। हजुरहरूले प्रतिक्रिया दिनु ल। अब कुन चाहिँ एकादशी हो, म कन्फ्युज भएँ। मैले चाहिँ 16 गते नै एकादशीलाई फाइनल गरेँ ल। अब नराम्रो व्यङ्ग हान्नलाई बनाएकी भिडियो होइन ल, म हेर्दा हेर्दै आफै कन्फ्युज भएर बनाएको भिडियो, मलाई माफ गरिदिनु होला यस बारेमा। अनि यो राधेश्याम है सबैजनालाई सम्पूर्णको दिन सरल र सहज बनोस्, भगवान्सँगै यही प्रार्थना।